नडराउ छोरी, केही हुँदैन, नडराउ।
बाबा, हाम्रो घरमा किन यति धेरै तर्साउँछ?
छोरी, जुन बेला तिमी सानी थियौ।
हेर हेर, फुक्क जिन्दगी। अरे भगवान्ले पनि मलाई किन यति धेरै दुःख दिन सक्या होला नि?
भगवान? के को भगवान? तेरो लागि भगवान, विष्णु, शिव, शङ्कर, भोला जे भने नि मै हो।
के रे के रे, लाज छैन है अलिकति पनि? यत्रो महामारी चलिरहेछ, दसैँ पनि आइसक्यो, बालबच्चालाई के खुवाउन दिने, कस्तो लाउन दिने भन्ने केही मतलब छैन है। म भने अर्काको कुटो कोदालो बालुवा गिट्टी चालेर आफ्नो घरमा आगो बाल्छु, लोग्ने बनाउँदाको यस्तो हचाल।
मम्मी, मम्मी, मलाई यसपालिको दसैँमा नयाँ लुगा किनिदिनुहोस्।
हस् नानु। आज सुध्रेला भोलि सुध्रेला भन्दा भन्दै आधा उमेर गइसक्यो, लोग्ने बनाउँदाको पारा यस्तो छ। यस्तो महामारी चलिरहेछ, काम गरी खाने वातावरण पनि छैन, यस्तो महँगी छ होइन? म एक्लैले कसरी घर धान्नु? कमसेकम अरू बेला जे जस्तो भए पनि वर्ष दिनमा आउने चाडपर्वमा आफ्नो बालबच्चालाई एक गाँस मिठो खाना, एक सरो कपडा दिन पाए पनि मन सन्तुष्ट हुन्थ्यो नि।
नरौ बुढी नरौ, किन रुन्छेउ? हामी गरिब भएर के भो त? मुखिया बा त गरिब छैनन् नि। म मुखिया बाको दर्शन गरेर आउँछु।
त्यो जडियाले गरेर हाम्रो जिन्दगी नै बर्बाद पारिदियो।
मम्मी नरुनुहोस् न, म हजुरलाई ठुलो भएपछि सधैँ खुसी पार्छु नि हस्।
मुखिया बा ढोक गरे। छि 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 छि, के कारणले मुन्टिस? कुकुरको मुख ढोकेर आएर अलिक बस गनायो।
मुखिया बा, हाम्रो मन्दिर भन्नु नै यो घर, मन्दिरको भगवान भन्नु नै हजुर। अब भन्नुहोस्, हामी भक्तहरू मन्दिरमा किन आउँछौँ होला त?
दसैँ तिहार अनि ठुला ठुला अप्ठ्यारो पऱ्यो भने मेरै पाउ पर्नुपर्छ होइन तँलाई? आहा, यो मेरो घर मन्दिर अनि म भगवान, तँ चाहिँ नि भक्त, अनि पोहोर सार लिएर गएको भेटी चाहिँ नि आउँदैन फर्केर।
के गर्नु मुखिया बा, दुःख गरेर अरूको भारी बोकेर दुई चार पैसा जम्मा गरेको थिएँ।
त्यो पनि परिवार बिमारी भएर सबै पैसा खर्च भइहाल्यो। अब फेरि दुःख गरेर एकमुष्ट हजुरलाई टक्र्याउँछु नि।
श्रीमती बिरामी भयो भनेर किन बहाना बनाउँछस्? बरु सिधै भन्न, जाँड धोकेर सिधै भनेर। ल ठिक छ, तँ जडाइलाई दिएर पठाऊ भने बाटैमा जाँड ढुकेर सिद्धौलास्। तेरो बुढीलाई पठाइदे, म दिएर पठाइदिन्छु।
हस् मालिक, मालिकको जय होस्।
अब यति भनेर पठाइसकेपछि त्यो जडाइले बुढी त पठाउला। ओहो, म पनि तयार हुनु पर्यो त है। ल म पनि तयार हुँ।
पुतली, ओ पुतली।
किन बौलाएर कराएको? फेरि थपेर आएको?
क्या पुतली, यसो खुसीको खबर सुनाऊ भनेको त्यसै रिसाउँछिन्।
अँ भन के हो?
मुखिया बाले पैसा दिन्छु तर तँ जड्यालाई होइन तेरो श्रीमतीलाई पठाइदेन भन्नुभएको छ। तिमी गएर पैसा लिएर आऊ न है।
परेको छैन, म त जान्न, तिमी आफै जाऊ। पोहोर साल दसैँमा लिएको पैसा त तिर्न सकेको छैन, फेरि कुन मुखले माग्न जानु?
मैले मुखिया बालाई सबै कुरा गरिसकेँ, तिमी गएर सिर्फ पैसा मात्र लिएर आऊ न।
मम्मी जानु न त जानु, मलाई नयाँ लुगा पनि त किन्नु छ नि।
हस् तिमी बस्दै गर, म लिएर आइहाल्छु है।
आज भने यो काजीको मन शीतल हुने भयो।
मुखिया बा,
तिमी त तुरुन्तै आइछौ त।
अँ आएँ नि मुखिया बा।
ल बस बस। भनेपछि दशैं मनाउन खर्च चाहियो होइन त? ल ठिकै छ, म पनि तिमीसँग दशैं मनाउन पाए हुन्थ्यो।
मुखिया बा तपाईँले के भन्नुभएको हो? मैले बुझिनँ नि।
पुतली, ल यो पैसा, लिऊ यो पैसा। यो पैसाले राम्रोसँग दशैं मनाऊ है। यो काजीले लाएको गुण म।
बाबा, मलाई नयाँ नाना किन्न कहिले जाने?
अहिले मम्मीले पैसा लिएर आउँछ अनि जाने हस्।
मम्मी आउनुभयो, मम्मी आउनुभयो।
पुतली, मुखिया बालाई भेट भएन कि दिएनन्? निराश छेउ त।
छैन, किन निराश हुने हो, दिए। यी लौ पैसा।
छोरीलाई लिएर म बजार गएर आउँछु, तिमी खाजा बनाएर बस। जाउँ छोरी।
मम्मी,
पुतली, पुतली, यो के गर्यौ तिमीले पुतली?
मम्मी,
आँखा खोल न पुतली।
मम्मी, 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 मम्मी,
पुतली, आँखा खोल न पुतली, हेर न पुतली,
मम्मी,
यो के गर्यौ पुतली?
मम्मी,
आँखा खोल न पुतली।
मम्मी। हेर्नुहोस्, मैले नयाँ लुगा किनेको कति सुहाएको छ अरे। मम्मी।
यो कुरा मेरी छोरी सरुलाई तत्काल नसुनाउनु। उनी बालकै छिन्, दिमागमा नराम्रो असर पर्न सक्छ। जुन दिन मेरी छोरी ठुली हुनेछे, बुझ्ने हुनेछे, त्यस दिन सबै कुरा छर्लङ्ग सुनाउनु। पक्कै पनि यो समाजमा पैसा र बलको आडमा उपद्रो मचाउँदै हिँड्ने मुखियाहरू, काजीहरू खोजी खोजी तह लाउनेछिन्। प्यारी छोरी, अन्तिम माया अनि सम्झना।
त्यसैले तिम्री आमाले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै मुखियाको दुर्व्यवहार सहन नसकेर विष खाएर आत्महत्या गरेकी थिइन्। अहिले उसैको आत्मा भड्किरहेको हो छोरी।
कमसेकम अरू बेला जे जस्तो भए पनि वर्ष दिनमा आउने चाडपर्वमा आफ्नो बालबच्चालाई एक गाँस मिठो खाना, एक गाँस
फिलिङ चाहिँ एक्सन।
त्यो जडियाले गरेर हाम्रो जिन्दगी नै बिग्रियो।
मम्मी नरुनुहोस् न, म ठुलो भएपछि हजुरलाई सधैँ खुसी राख्छु नि।
एक्सन।
म भने अर्काको
ल फेरि जाऊ, फेरि जाऊ, फेरि जाऊ। रोलिङ।
एक्सन।
चुप लाऊ एकछिन।
आज सुत्रेला भोलि सुत्रेला,
फेरि एकचोटि जाऊ, ल जाऊ।
पाठक गरेको
आज सुत्रेला भोलि सुत्रेला भन्दा भन्दा आधा उमेर गइसक्यो।
आधा।
आँखा खोल न पुतली, यो के गर्यौ तिमीले?
मम्मी, मम्मी,
पुतली,
भान्जीको डायलग।
मम्मी उठ्नुहोस् न, हेर्नुहोस् न, मैले नयाँ लुगा किनेको कति सुहाएको छ अरे। हेर्नुहोस् न मम्मी,
पुतली।
मम्मी चिलाउनु भयो।
टड्याङ्ग यहाँ हेर, यहाँ यहाँ हेर, बाउले पनि हेर, बिस्तारै यहाँ हेरिराख।
भएन यिनीहरूको यहाँ आएपछि भएन।